दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म पक्वा खोला आएको छु। पक्वा खोलामा यो चाहिँ देख्न सक्नुहुन्छ माथि विष्णु पादुकाको बाटो जोगाउनको लागि ग्यापिङ जाली हाल्नको लागि यहाँ बृहत रूपमा ढुङ्गा टिप्ने कार्यक्रम, ट्र्याक्टर लोड गर्ने कार्यक्रम भइरहेको छ। यता हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू, यता लागिसकेको छ गाडी, माथि जाने गाडी देख्न सक्नुहुन्छ। यता हाम्रो कता कताबाट पाहुनाहरू आएको छ भन्ने कुरा सुनिएको छ। नमस्कार दाजु,
हजुर नमस्कार।
कताबाट आइपुग्नुभयो तपाईँ?
हामी दमक 3 बेलनामीबाट आएको।
झापाबाट आउनुभयो?
हजुर,
खास यहाँ काम गर्नेको लागि आउनु, श्रमदान गर्ने को लागि आउनु भएको?
श्रमदानकै लागि पनि हो, म गाडी चालक पनि हो। अनि हजुर, रिजर्भ।
भनेपछि रिजर्भ लिएर आउनुभयो तपाईँ। कस्तो लाग्छ त तपाईँलाई हर्क साम्पाङको कामहरू?
हर्क साम्पाङ सरको काम ठिक लागेर पनि आएको यो। एक त
आज के के टोलीले बोकेर आउनुभयो तपाईँले?
आज हाम्रो सब श्रमदान टोली नै लिएर आएको,
विद्यार्थी हो कि गाउँको?
विद्यार्थी होइन, गाउँको हजुर युवाहरू लिएर आएको।
गाउँको युवाहरू लिएर आउनुभयो। कतिजना लिएर आउनुभयो?
18-19 जना जति लिएर आएको छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम तारा प्रसाद पराजुली हो, घर पाँचथर हो, बसाइ चाहिँ दमक झापा 3 दमक 3 बेलनाईमा बसाइ छ।
तारापर। के लाग्छ त तपाईँले मोबाइलतिर टिभीतिर हेर्नु भएको थियो होला, यहाँ प्रत्यक्ष रूपमा आएर जोडिँदा कस्तो लाग्यो?
जोडिँदा म असाध्यै खुसी छु। टिभी मोबाइलमा देखिएको थिएँ, आज अहिले खुद देख्न पाउँदा असाध्यै खुसी भयो।
के लाग्छ त यो चाहिँ मान्छेले हावा बोलाएर छ कि साँच्चै गरेर छ धरानमा काम?
हावा भन्दा पनि खुद आएर देख्दा चाहिँ साँच्चै नै काम गर्नुभएको रहेछ सरले, खुसी लाग्यो।
हुन्छ दाजु, हस्।
हुन्छ।
यसरी छौँ हामी। ल यता हेलो हेलो हेलो, नमस्कार। कहाँबाट आउनुभयो?
हामी दमकबाट
दमकबाट। के को लागि आउनुभयो?
श्रमदान।
श्रमदान गर्नैको लागि आउनुभयो। कतिजना आउनुभयो तपाईँहरू?
हामी 30 जना जति आएको छौँ।
30जना जति।
बाटोमा आउँदैछ।
खास भ्रमणमा आउनुभएको कि यो आज श्रमदान गर्ने भनेर आउनुभएको, ढुङ्गा बोक्ने भनेर?
ढुङ्गा बोक्नु भनेर।
कस्तो लाग्यो त तपाईँले टाढाबाट हेरेर आफै आएर उपस्थित भएर काम गर्दा चाहिँ?
राम्रो लाग्यो।
हर्क साम्पाङको यो श्रम अभियानले देश बन्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
हजुर, बन्छ।
अवश्य।
हजुर
तपाईँ जस्तो युवाको नजरमा यो श्रमदान के होला त?
हजुर, राम्रो काम हो। आऊ त यहाँ सघाउ सघाउ न, यहाँ आऊ न,
ए ढुङ्गा सघाउनु।
यहाँ यता बोल्नु बन्छ सर।
भन्छ। हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ तपाईँले?
राम्रो मान्छे, एउटा देशलाई चाहिने मान्छे, जसले राम्रो काम गर्छ, धरानको लागि मात्रै नभएर देशको लागि राम्रो हुन्छ। ल, thank you.
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम आरती राई।
आरती। हुन्छ, हस्। यसरी आज गुरुजीहरू फर्स्ट एडको सामान बोकेर हिँडिराख्नु भएको छ। ल यसरी भकाभक भकाभक काम भइरहेको छ, देख्न सक्नुहुन्छ। ड्याङ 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 काम भइ नै रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो आमाहरू यसरी काम चाहिँ भइ नै रहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। हेलो नाना, नमस्कार छ। आज मङ्गलबारले छोडेन, कृष्ण कुमारी राईलाई छोडेन।
मङ्गलबारले मलाई किन छोड्थ्यो नि? आज सबैले छोडे नि मलाई त।
हो र?
ग्रेटीमा आउँदा त कोही छैन, एक्लै उहाँसम्म आएँ नि, एक्लै आएँ, माथि पुगेँ, माथि ठाउँै देखेर काम गर्ने, फेरि फर्केर यहाँ ढुङ्गा टिप्न आएँ।
एक्लै आउनुभयो? अहिले निकै चर्चा परिचर्चा छ। हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ एउटा चाहिँ सङ्गठनको लागि अग्रसर गरिराखेको बेला होइन, हर्क साम्पाङको समर्थक हुँ भन्ने मान्छेले नै अहिले हिलो छ्याप्ने कोसिस गरिरहेछ।
खै
कसरी बुझ्नु भएको छ तपाईँले?
खै मैले त के बुझ्नु, उहाँको के थियो त्यस्तो अर्काको त अब केही बुझ्न सकिँदैन, तर त्यसो गर्नु चाहिँ हुने थिएन जस्तो चाहिँ लाग्छ है मलाई। अब हर्क साम्पाङ एउटा गुरु नै भए, हर्क साम्पाङ रेभुलेसनबाट हर्क साम्पाङ हटाउँछु भनेर अगाडि बढेका छन् कोही, त्यो गर्न खोजेको चाहिँ के हो मैले पनि बुझेको चाहिँ छैन, तर त्यो चाहिँ मलाई पनि ठिक लागेको छैन। गुरुकै नाम हटाएर चाहिँ कसरी चाहिँ सञ्चालन होला त अगाडिको कार्यक्रम होइन? जसले सुरु गर्यो उसैकै नाम हटाउनेतिर लागेको छ। गर्न खोजेको हर्क साम्पाङ नै मेटाउनु खोजेको हो कि, मैले त त्यही बुझेको छु।
कता कता हर्क साम्पाङ नाम भन्ने नै मेटाउँछु भन्ने एउटा अभिव्यक्ति पनि आइरहेछ नि।
उहाँलाई हो त्यो अभिव्यक्ति आइरहेछ उहाँको, त्यो देखेको थिएँ मैले। हर्क साम्पाङको नाम हटाएरै छोड्छु भनेर चाहिँ हर्क साम्पाङको नाम हटाएर चाहिँ के चाहिँ नाम राखेर केले चाहिँ अगाडि बढ्नुहुन्छ अरे त उहाँ चाहिँ? त्यही हर्क साम्पाङकै नामबाट उहाँ पनि अगाडि आइराख्नु भएको थियो।
काङ्ग्रेस भन्ने पार्टी निर्माण गर्न पनि बीपी कोइराला भनेर अगाडि आएका थिए।
बीपी कोइराला
एमालेलाई सङ्गठन गर्न पनि मदन भण्डारी भनेर अहिलेसम्म मदन भण्डारीको नाम बेचिरहेछन् नि।
मदन भण्डारी आए चिनिरहेका छन्, कोही न कोही त एउटा त हुन्छ नि त नाम
माओवादीलाई सङ्गठन गर्नु प्रचण्ड भन्ने जस्तो।
होइन? हाम्रो सूर्य बस्ने सरले खै गर्न खोजेको के त्यो नामै हटाउँछु भनेर अब त्यसरी त गर्नु हुने थिएन, तर उहाँको नियत ठिक लागेन मलाई, त्यो स्वार्थ बोकेर आएको जस्तो मात्रै लाग्यो। यहाँ त एकदम निस्वार्थ भावले, सेवा भावले, तिम्रो मेरो नभनिकन हाम्रो हामी भनेर आउने हो, सबैको भनेर आउने हो।
हाम्रो सबैको
तर उहाँले त तिम्रो राईको पुरा हिजोको सङ्गठन जुन गर्नुभयो नि त्यहाँ चतारामा कता गएर, त्यसको पनि उहाँले त हाँसिराख्नु भएको थियो त्यसमा पनि, राईहरूको के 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 भनेर उहाँले त जातीय द्वन्द्व ल्याइराख्नु भएको छ अगाडि।
किन हाँस्यो होला त सूर्य बस्नेत?
खै किन हाँस्नुभयो त्यो त उहाँलाई नै सोध्नुपर्छ, त्यो म भन्न सक्दिनँ। तर त्यो उहाँले जे गर्दै हुनुहुन्छ मलाई चाहिँ ठिक लागिराखेको छैन, गर्नुहुने थिएन, उहाँको एकदम स्वार्थ भाव रहेछ। अब उहाँ बरा क्षेत्रमा हर्क साम्पाङले सङ्गठन गर्नु पनि उहाँको अनुमति चाहिएला जस्तो जस्तो कुरा पनि गरेको जस्तो लाग्यो मलाई। उहाँको अनुमति लिनु त पर्दैन होइन, उहाँ त्यहाँको अहिले जनता मात्रै हुनुहुन्छ होइन। अब जनताले उहाँ त्यहाँको जनताले चाहिँ उहाँलाई बोलाउनै आउनु भएको थियो होइन र अस्ति हामी यहाँ अलमल्ल परिरहेछौँ, के गर्नुपर्ने हो, बाटो देखाउनु पर्यो भन्ने पनि आइरहेको पनि देखेको थिएँ मैले बरा क्षेत्रबाट। अनि अब उहाँ जानुभयो, अनि राईहरू के अरे उहाँले त पुरै जाति जातिको कुरा गरिराख्नु भएको जस्तो लाग्यो, त्यो चाहिँ ठिक भएन। तर उहाँको नियत के थियो, उहाँलाई नै अगाडि राख्नुपर्ने थियो कि उहाँ एउटा स्वार्थ भावले आउनु भएको थियो कि त्यही स्वार्थ नै होला, मलाई नै त्यहाँको हेड बनाओस् भन्ने थियो कि त्यो हेड
उहाँले त फेरि पदको लोभ छैन मलाई, म भनेको गुहु काम गर्ने श्रमदाता हो भन्नुभएको छ।
त्यो एकातिर बोल्ने अर्कातिर सोच्ने भन्ने हुन्छ नि मान्छेहरू, त्यस्तै होला नि त।
शङ्का गर्ने अवस्था छ त्यहाँ।
अनि त्यस्तो सोच्ने मान्छेहरूले त त्यस्तो नभन्नु पर्ने हो होइन। खै जे होस्,
भनेपछि हर्क साम्पाङले एउटा चाहिँ देश चलाउनको लागि एउटा सङ्गठन खोल्नु पर्ने रहेछ, पार्टी खोल्नु पर्ने रहेछ भनेर अगाडि बढिराख्नु भएको छ नि, यसलाई कसरी लिनु भएको छ?
त्यो त ठिकै हो, त्यो त गर्नु नै अब सायद जरुरी नै देख्छु म चाहिँ होइन। अब पार्टीहरू यत्रो पार्टीहरूलाई चाहिँ जित्नु चाहिँ बहुमतले जिताउनु चाहिँ पर्यो हामी जनताले। अब अलिअलिको उसले भयो भने त केही पार त लाग्दैन, तर यस्ता यस्तै मान्छेहरू निस्केपछि चाहिँ गाह्रो हुन्छ कि होइन।
अहिले पछिल्लो समयमा निस्वार्थ भावले लागेको भन्ने अभियन्ताज्यूहरू नै एकाएक यसरी बढ्किने के, कसलाई केही चित्त नबुझ्ने, कसलाई केही चित्त नबुझ्ने यसरी बढ्किरहेछ नि।
त्यो बोकेको कुकुरले स्याहार के अरे शिकार गर्दैन भन्छ एउटा उखान होइन, उहाँलाई कसैले पठाएको हो कि जस्तो मात्रै लाग्यो मलाई उहाँको भाव बुझ्दाखेरि। त्यो उहाँ आफै उठेर आएको चाहिँ होइन, त्यो यसो गरेर होइन, त्यो कसैले बोकेको एउटा ऊ मात्रै दुध जस्तो मात्रै जस्तो लाग्यो। अनि अहिले उहाँको स्वार्थपूर्ति हुने नदेखेपछि त्यो उसको त्यता केही नहुने देखेपछि चाहिँ अनि त्यो बुरुक्क उफ्रेको जस्तो लाग्यो।
होइन, यतापट्टि पनि अरू अभियन्ताहरू पनि घरिघरि अस्ति दुई तिनवटाले त्यस्तै त्यस्तै पारा देखाइसकेको छ धरानमै। अभियन्ताले नै किन हर्क साम्पाङ खेद्दैछन्?
खै मलाई त त्यो त थाहा छैन, खै मलाई त्यो त थाहा भएन, अरू को थियो त्यो त मलाई थाहा भएन त्यो विषयमा।
अस्ति नै दुईजनाले चाहिँ त्यसरी गरेका थिए।
हो र
यो अभियानभित्रै चाहिँ मान्छेहरू चाहिँ धुलमुलिएका छ, विद्रोह गर्नु खोजेको छ नि।
त्यो मान्छेले उचाल्छन् के, उचालिन्छन् मान्छेहरू। अब ए तेरो यस्तो उस्तो भनेर भन्नेहरू कति हुन्छ हुन्छ नि। अब हामीलाई नि बाटोमा भेटेर यस्तो उस्तो भनेर होइन, सकेसम्म श्रमदान हिँडेको मान्छेलाई बाटोबाट फर्काउने कोसिस गर्दा हरेक हुन्छन्। अब त्यस्तोलाई पनि हामी नागेर हिँडिराखेको मान्छे हो। अब त्यस्तोले चाहिँ कोही चाहिँ हो है हो है भन्दै बस्नेहरू चाहिँ अब त्यसरी भड्किन्छन् अनि कुरा गर्छन् होला।
के गर्दा के कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कसैको कुरा नसुन्ने हो, यसरी नै काम गर्दै जाने हो। अब त्यो चाहिँ झ्यासझुस जस्तै काँडाहरू जस्तै हुन् त्यस्ता मान्छेहरू देखा पर्ने भनेको। अब त्यस्ता मान्छेहरू पल्साउँदै निस्किने हो। तर हामीले चाहिँ खुट्टा चाहिँ कमाउनु भएन, त्यति मात्रै हो,
हर्क साम्पाङले खुट्टा कमाउनु भएन।
भएन।
के कमाउनुहुन्छ उहाँ?
अर्को साम्पाङले त उसो कमाउने छुटै छैन, त्यसो नि हामीलाई पनि छुट छैन कि।
भन्दैन कमाउनु हुँदैन। ऊ त हामी त छौँ भने उहाँ त के को कमाउँछ?
हामी त अब यो पेल्दै निस्किरहेछौँ होइन। अब हामीलाई पनि हर्क साम्पाङको खेताला हिँड्यो, हर्क साम्पा भन्ने बाटोमा होइन, त्यस्तो हिँड्दाखेरि श्रमदानको टी सर्ट लाएर हिँड्दाखेरि भन्नेहरू अनेक भेटिन्छन् बाटोमा। तर हामी त्यस्तालाई वास्तै गर्दैनौँ, जेसुकै भनिरह होइन। अब अहिले सुरुमै म आफै विचार गर्छु, सुरुमै म कसैलाई नभनी आउँथेँ होइन, बजार गएको भन्दै आउँथेँ। पछि पछि भिडियोमा देखेपछि ए श्रमदान पो जाँदो रहेछ, हर्क साम्पाङको खेताला खेताला भन्थे मलाई गाउँमै पनि। तर अहिले हर्केको खेताला हिँड्यो, हर्केको खेताला हिँड्यो भन्थ्यो क्या गाउँमै।
के तपाईँ हर्केको खेतालै हो त?
त्यहाँबाट भन्थ्यो। अहिले के भन्छन्, खै ल तपाईँले मात्रै नाक थाम्नु भएको छ, तपाईँ मात्रै गइराख्नु भएको छ, हामी त कहिले भ्याउँदैनौँ भन्न थालेको। भनेपछि कति मान्छे परिवर्तन हुँदैछ, म त्यहीँबाट अन्दाज गर्छु कि। आजभोलि कसैले ल तपाईँले नाक थाम्नु भएको छ यताउता होइन, गाडीवालाहरूले पनि कहिलेकाहीँ राम्रै प्रशंसा गर्छन् क्या, त्यो तपाईँ यस्तो उस्तो भन्न छोडे अहिले। अनि त्यो भएपछि अहिले यो परिवर्तन भन्ने कुरा अर्काको कुरा चाहिँ सुन्नु नआउने रहेछ क्या।
बिस्तारै आउँछ।
यसले यसो भन्यो, म त लाज पो लाग्यो जान्न भनेको र बसेको भए बस्या बसै हुन्थेँ नि त म पनि, तर टेरिनँ मैले, जेसुकै भनिरह भन्दै
अगाडि बढ्नुभयो, अगाडि बढ्दा जित्यो।
अगाडि बढेको बढेको छु। जित्यो जित्यो। अहिले त हामी त खै भ्याउँदैनौँ, तपाईँले नाक थाम्नु भएको छ है हाम्रो गाउँको भन्न थाले त्यही गाउँको मान्छेहरूले। पहिला अहिले चाहिँ हर्केको खेताला भन्न छोडे, ल है जानु जानु है भ्याउँदा जानु है गरेर हामीलाई त खोइ फुर्सदै हुँदैन भन्छन् क्या, त्यस्तो हो क्या। अब ठिकै छ। अब हाम्रो अभियन्ताहरूबाट अब त्यस्तो खालको मान्छेहरू निस्किन्छन् भने अब त छाँटिँदै जान्छ, त्यो पाखा लाग्दै जान्छ, जो अगाडि बढिहाल्छ
भनेपछि स्वच्छ देशभक्ति मान्छे अब छाटिँदै।
छाँटिँदै आउँछन् के, छाँटिँदै आउँछन्, धेरै छाँटी पनि सके, अझै छाँटिँदै बाँकी नै छ, बाँकी नै छ,
भनेपछि स्वार्थी र निस्वार्थी अब यसरी छुटिन्छ।
छुटिन्छ। यहाँ आफूले काम गरेको मैले अब म पनि 3 वर्षदेखि नै छु यहाँ, 3 वर्ष पुग्न आँट्यो होइन। अनि मैले त अब मैले एउटाले कति गरेँ होला जस्तो लाग्छ मलाई चाहिँ, तर मान्छेले चाहिँ मैले यत्रो श्रमदान गरेँ उस्तो गरेँ भनेर त आफ्नो कामको मूल्याङ्कन के आफै बखान गर्दै हिँड्छ कि, त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन क्या, त्यो सुन्नै मन पर्दैन, आफूलाई पनि मन लाग्दैन। अनि त्यस्तो कुरै गरेन मलाई चाहिँ मनभित्र चाहिँ त्यस्तो लाग्छ म एउटाले गरेर कति चाहिँ गरेँ होला जस्तो लाग्छ होइन। तर मान्छेहरू त्यस्तो हुँदो रहेछ कि आफ्नो श्रमको मूल्याङ्कन गर्ने, त्यसको मोल खोज्ने होइन, हो त्यस्तोहरू चाहिँ अब आफै छाँटिन्छ,
आफै पाखा लाग्नेछ।
आफै लाग्छन्। त्यो उनीहरूलाई हामीले गर्नै पर्दैन, के गर्नै पर्दैन। अब गर्नै पर्छ भन्नेहरू आएको आएकै गर्छन्, केहीले छेक्दैन मलाई जस्तो। तर अब त्यो मोल खोज्नेहरू चाहिँ आफै छाँटिन्छन्। सूर्य बस्नेत सर पनि त्यस्तै त निस्किनु भयो भने मोल खोजेकै त हो नि उहाँले, उहाँको त्यो यसो आशय बुझ्दाखेरि म पनि श्रमदान गरिरहेको छु, श्रमदान गरिरहेको छु उहाँसँगै उ गरेँ।
को अरे
अब हर्क साम्पाङको नामै मेटाउँछु भनेर त पुरै पुरुक्क पुरुक्क देख्छु त फेसबुकमा त रिस पनि उठ्यो क्या एकदम।
लेखाउँछु भने, अब लेखाउँछु भनेको चाहिँ हो, नाम लेखाउँछु भनेको होइन, लेखाउँछु अब इतिहासमा लेखिजान्छ त्यो लेखाउँछु त भने।
आफैले
भनेपछि लेखाउनुहुन्छ।
लेखाउँछु त हामीले बुझ्नु, उसले
आमा के हर्क साम्पाङले खुट्टा कमाउला एक दुईजना उफ्रिँदैमा?
कमाउनु हुन्न उहाँ त के, हामी त नकाम्ने भइसक्यौँ, उहाँहरू कसरी काम्नुहुन्छ?
हर्क साम्पाङ काम्ने भए त
ऊ अर्को
तपाईँको खुट्टा काम्दैन अब?
काम्दैन, हाम्रो त सँगसँगै आइसक्यौँ, के को काम छ, सबै
अब त
काम्दैन।
हर्क साम्पाङले कतिको शिक्षा दियो त धरानलाई आमा?
दियो दियो सबैलाई दिन्छ, धरानलाई मात्रै होइन, ऊ झापा पश्चिम उता उतिर उतातिर सबै सकेको छ।
अहिले
नेपालमा हर्क साम्पाङ आउनुपर्छ पर्दैन?
पर्छ पनि, अब नेपालले पनि सबै बुझ्नु पर्यो जम्मै। यो मात्रै होइन कि जिल्लै पछि जानु पर्यो, जिल्लै पछि गएपछि चाहिँ परिवर्तन हुन्छ।
जिल्लै पछि, जिल्लै पछि जाँदा पनि कता कता विरोध आउन थालेको छ नि।
विरोध आउँदै आउने, यहाँ पनि नआएको भए त यो धरानमै विरोध धेर छ।
सबभन्दा बढी यहाँ छ नि। उहाँलाई त पहिला पहिला जता फर्के पनि विरोध मात्रै त छ नि।
धरानमा विरोध आउँदैन, धरानमा छ, अरू अन्त कसले यहीँ विरोध छ त, विरोध गर्दै गर्छ, गर्नेले गर्दै गर्छ, परिवर्तन आउँदै गर्छ।
कति वर्ष जति पुग्नुभयो मेरी आमा?
म 66।
66। तपाईँ त 3 वर्षै हर्क साम्पाङले जति सुरु गर्नुभयो त्यति नै पर्नुभयो श्रमदान गर्नेमा।
हो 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 हो, भोटै पनि दियौँ, भोटै पनि दिँदै ल्यायौँ, अनि हामी आउँदै गऱ्यौँ।
आउनै लाग्छ होइन आमा? अब दिने कि नदिने त?
त्यसरी सोध्नुहुन्छ हामीलाई, अरूलाई सोध्नु न, हामीलाई सोध्नुहुन्छ त्यसरी? हामी त सधैँ छौँ। कसरी अरूलाई पो त भन्नुपर्छ, अरू त्योहरूलाई पो त, विरोधीहरूलाई पो भन्नुपर्छ। अब दिने कि नदिने हर्क साम्पाङले भनेर हामी त
त्यसै दिइहाल्छौँ नि।
नि हामी भइगयौँ नि, हामीले नै ल्यायौँ भनौँ न, भन्नुहुन्छ त सरले, म मात्रैले यो गरेको होइन, यो सबै हामीले गरेको भन्नुहुन्छ त। अनि
मैले मात्रै गरेँ भन्नु भन्छ नि त फेरि।
भन्दैन अनि सरले त भन्नुहुन्न, यो सबै तपाईँहरूको योगदान छ भनेर भनिराख्नु भएको छ त, मैले मात्रैले यो सक्दिनँ भनेर।
आमाको नाम भनिदिनु न।
मेरो कृष्ण राई एउटै मितिनी।
कृष्ण राई। मितिनी मितिनी दुई मितिनीले त हल्का मचायो आज। ल म पिठा।
तपाईँ पिठा पिठा हो?
मोहन पिठा,
ए पिठाको चाहिँ म हेरिरहेको छु, तर मान्छे को भनेर थाहा छैन।
मनु पिठा,
पिठा चाहिँ हेरिरहेको छु, धेरै जस्तो पिठा नै आइराख्नुहुन्छ।
मोहन पिठा।
मैले धेरै जस्तो हेर्ने पिठा, अनि
धन्यवाद दिनु पर्दैन त,
लु धन्यवाद आमा, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ।
धेरै हेर्छु, धेरै तपाईँको अगाडि टक्क तपाईँकै धेरै हेर्छु।
ल
मान्छे मात्रै नचिनेको पो त।
मान्छे मात्रै नचिनेको, मैले पिठा चाहिँ चिनेको, पिठा चाहिँ
अब जस्तो पायो त्यस्तै भिडियो नहाल्नु, फेरि हान्नु होला।
पिठा मात्रै।
लु आमा बिदा चाहन्छु।
ल ल बिदा बिदा, राम्रो राम्रो भिडियो लाउनु।
ल।